रेशम चौधरी र रञ्जिता चौधरी नाताले पति पत्नी हुन्, तर राजनीतिले पति पत्नीको सम्बन्ध भन्दो रहेनछ। रेशम चौधरी जेलमा रहुन्जेल उनको रिहाईलाई एक सूत्रीय एजेन्डा बनाउँदै आएकी रञ्जिता र आफू जेलमा रहुन्जेल रञ्जितालाई नै राजनीतिक रूपमा अघि सार्दै आएका रेशम चौधरीबीच अहिले सम्बन्ध राम्रो छैन। अहिले उनीहरूबीच राजनीतिक रूपमा एक हिसाबले भन्ने हो भने पानी बाराबारको स्थिति पैदा भएको छ। राजनीतिक रूपमा रेशमलाई पछार्न रञ्जिताले अनेक प्रयत्न गरिरहेकी छिन् भने रञ्जितालाई अघि बढ्न नदिन रेशमले पनि सकेको गरिरहेका छन्। रेशम चौधरी जेलमा नै रहेका बेला उनकी श्रीमती रञ्जिता चौधरी अध्यक्ष रहने गरी नागरिक उन्मुक्ति पार्टी जन्मियो। सम्भवतः पार्टी सुरु गर्दै गर्दा यो पार्टीले सङ्घीय संसदमा 3 सिट र सुदूरपश्चिम प्रदेशमा 7 सिट जित्छ भन्ने अनुमान न त रेशम चौधरीलाई थियो न त रञ्जिता चौधरीलाई नै। यो पार्टी खोल्दै गर्दा मन्त्री बन्ने दिनको कल्पना सायद रञ्जिता चौधरीले गरेकी थिएनन्, तर यस्तो दिन आयो कि रञ्जिता चौधरी सङ्घीय सरकारको मन्त्री बनिन्। उनी मन्त्री बन्दा पति रेशम चौधरी जेलमा नै थिए। पतिको रिहाईलाई पहिलो शर्त बनाएरै उनी सङ्घीय सरकारमा गइन्। पत्नी मन्त्री बन्दा रेशम चौधरीलाई जीवनकै ठूलो राहत मिल्यो। रेशमका हातमा लागेको हतकडी पत्नी मन्त्री भएकै कारण खुल्ने स्थितिमा पुग्यो। टिकापुर घटनामा सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई पत्नी रञ्जिता चौधरी सम्मिलित प्रचण्ड नेतृत्वको सरकारले आम माफीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। पत्नी रञ्जिताकै निरन्तरको दबावका कारण रेशम चौधरीले आम माफी पाए। आम माफी पाएको केही समयसम्म रेशम चौधरी र रञ्जिता चौधरीको सम्बन्ध राम्रो थियो। रञ्जिता मन्त्री थिइन् भने भर्खर जेलबाट छुटेका रेशम चौधरी राजनीतिक गतिविधिमा फर्कन सुरु गर्दै थिए। तर पुसको मध्यबाट उनीहरूको सम्बन्धमा एक्कासी दरार उत्पन्न भयो। रेशम चौधरीले राजनीतिक सक्रियता ह्वात्तै बढाउने निर्णय मात्रै गरेनन्, पुस 27 गते आफ्नै अगुवाईमा कैलालीमा पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन गरेर आफूलाई पार्टीको अध्यक्ष घोषित गरे। एक हिसाबले भन्ने हो भने पत्नी रञ्जिताको चाहना विपरीत रेशम चौधरीले अध्यक्ष पद पत्नीबाट खोसे। आफूलाई अध्यक्ष पदबाट पतिले हटाउन लागेको सुइँको पाएपछि रञ्जिता चौधरी रिसाएर काठमाडौँ हानिन्। महाधिवेशन स्थलबाट फन्किएर काठमाडौँ हानिएकी पत्नी रञ्जितालाई फकाउन रेशम चौधरीले रञ्जितालाई सहअध्यक्ष घोषणा गरे। तर रेशम चौधरी जेलमा रहुन्जेल अध्यक्ष रहिसकेकी रञ्जिता सहअध्यक्ष पदले खुसी भएनन्। उनले त्यसलाई आफ्नो अपमान ठानिन्। त्यहीँबाट पति पत्नीको राजनीतिक सम्बन्धमा दरार उत्पन्न भयो। रेशम चौधरीले आफू अध्यक्ष बनेको जानकारी निर्वाचन आयोगमा गराए, तर निर्वाचन आयोगले रेशम चौधरी अध्यक्ष बनेको भन्ने कुरालाई अवैध भनिदियो, जसबाट रञ्जिता चौधरीलाई राहत मिल्यो। उनको गुमेको अध्यक्ष पद आफैमा फर्कियो, तर अध्यक्ष आफू भए पनि रेशम चौधरीले महाअध्यक्ष चाहिँ भएर पार्टी चलाउन थाले। यो बीचमा रञ्जिता चौधरीको मन्त्री पद पनि गुम्यो। प्रचण्ड नेतृत्वको सरकारले गठबन्धन परिवर्तन गरेसँगै रञ्जिता चौधरीको मन्त्री पद खुस्कियो। प्रचण्ड नेतृत्वको नयाँ गठबन्धनमा रञ्जिता लगायतलाई कुनै वास्ता गरिएन। यद्यपि प्रचण्ड नेतृत्वको पछिल्लो गठबन्धनलाई समर्थन गर्छौं भन्ने कुरा पार्टीले भन्ने मात्रै हो भने आफू फेरि मन्त्री बन्न सक्छु भन्ने विश्वास थियो रञ्जितामा। तर रञ्जिताको त्यो इच्छा विपरीत रेशम चौधरीले सार्वजनिक रूपमै प्रचण्ड सरकारमा सहभागी हुन नसक्ने घोषणा गरिदिए। पति रेशम चौधरीको त्यो घोषणाले रञ्जितालाई घायल बनायो। रञ्जिता वैधानिक रूपमा पार्टीको अध्यक्ष हुन्, तर पार्टीमा पकड भने रेशम चौधरीको ज्यादा छ। पत्नी रञ्जिता चौधरी अध्यक्ष हुँदाहुँदै सुदूरपश्चिम प्रदेशमा रेशम चौधरीले आफ्ना तर्फका 3 जनालाई मन्त्री बनाइदिए। रञ्जिता सुदूरपश्चिम प्रदेश सरकारबाट पार्टी बाहिरिनु पर्ने र केन्द्र सरकारमा चाहिँ पार्टी सहभागी हुनुपर्ने लाइनमा छिन् भने रेशम ठिक त्यसको विपरीत।
रेशम र रञ्जिताको सम्बन्ध पति पत्नीको हो। रेशम जेलमा परेका बेला र जेलबाट निस्किएको केही दिनसम्म पनि यो जोडीमा कुनै बेमेलता थिएन। तर घटनाक्रम यसरी अघि बढ्दै गयो कि अहिले यिनीहरू राजनीतिक रूपमा परस्पर शत्रु जस्ता भएका छन्। यो शत्रुतापूर्ण व्यवहारले यिनीहरूलाई कहाँ पुर्याउँछ त्यो भने अहिले यसै भन्न सकिन्न।
निर्वाचन आयोगले औपचारिक रूपमा नागरिक उन्मुक्ति पार्टीको दर्ताको घोषणा गरे पश्चात 2080 वैशाख 30 गतेको निर्वाचनबाट 99 जना स्थानीय जनप्रतिनिधि, 4वटा पालिका, त्यसैगरी त्यस पछाडि मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले सङ्घमा 4वटा र प्रदेशमा 12वटा गरी हामीले 16वटा सांसदहरूलाई पाएका छौँ। यसका निमित्त सबभन्दा पहिले हामीले हाम्रा सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र त्यस पछाडि बनेको दुईटै गठबन्धन सरकारमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो सहभागिता जनाएको थियो र यसभन्दा अगाडि रहेको गठबन्धनको सरकार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा हामी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हालेर बसेका थियौँ। यसका निमित्त गठबन्धन सरकारको नेतृत्व गर्नुभएका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई भूमि व्यवस्था मन्त्रालय प्रदान गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अहिले गठबन्धनको सरकार परिवर्तन भएको छ। नयाँ सत्ता समीकरणको सुरुवातमा काङ्ग्रेस बाहिरिएर एमालेको आगमन भएको छ। यो सरकारको सम्बन्धमा तपाईहरुले हामीलाई आज यही सरकारको सम्बन्धमा हामीले तपाईहरु समक्ष पत्रकार सम्मेलन गरेका हौँ र नागरिक उन्मुक्ति पार्टीले धेरै विचार विमर्श गर्यो। हामी अत्यन्त सङ्घर्षबाट उदाएका पार्टी हौँ। यो पार्टीको गर्भाधान प्रवासमा भयो, जेलमा यसको जन्म भयो र जेलमा जन्मिएको बच्चो अहिले ताते ताते गर्दैछ। हामी आफैले आफैलाई भन्छौँ कि अहिले हामी कृष्णको जस्तो गोठालो भएका छौँ। जसै गरी कृष्ण हिजो द्वापर युगमा जेलमा जन्मिएर जेलको मझेरीमा र आँगनमा खेल्थे, त्यसै गरी हामी जेलमा जन्मिएको पार्टी अहिले सिंहदरबारको आँगनमा केवल खेली मात्रै राखेका छौँ। दौडिने, कुद्ने र आकाश छाम्ने अवस्था भइसकेको छैन। त्यसकारणले हामीले सम्झ्यौँ कि अबको यो सत्ता गठबन्धनको सरकारमा हामीले धेरै विचार विमर्श गरेर विवेक पुर्याएर मात्रै सहभागी हुनुपर्छ। हामीले हामीभन्दा ठुला दलहरूलाई निहाल्यौँ। एकीकृत समाजवादी, जनता समाजवादी, जनमत पार्टी, नेपाली काङ्ग्रेस, सबै पार्टीहरूको अवस्था हेऱ्यौँ। यसो हेर्दा हामीलाई लाग्यो हामी त थोरै सानो पार्टी, जम्मा सङ्घमा 4 जना मात्रै सांसद, प्रदेशमा मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर जम्मा 12वटा मात्रै प्रदेश सांसद। त्यसकारणले हामी पर्खिन्छौँ। हामी नाइके भएर खोलामा हाम फालिसक्ने अवस्था भएको छैन। हामीले खोलाको गहिराई मापन गर्न सक्ने बेला भएको छैन। हामीले सम्झ्यौँ यो भेलमा कुद्यौँ भने कतै हामी डुबी पो हाल्छौँ कि, कतै भेलले बगाइ पो हाल्छ कि। त्यसकारण हामीले सम्झ्यौँ हाम्रा अगुवाहरू ठुला दल हुन्, यिनले के निर्णय गर्छन्, यिनी हाम फाले भने हानौला। त्यसकारणले आजको पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ तपाईँहरूलाई, नागरिक उन्मुक्ति पार्टीले यही निर्णयका लागि सङ्घ र प्रदेशका सांसदहरू र नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक 2 दिनदेखि आफ्नो पार्टीको केन्द्रीय कार्यालय अनामनगरमा सुचारू राखेको थियो र त्यहाँबाट 2 दिनको बैठकबाट निर्णय गरेर भर्खर मात्रै सम्पन्न भयो। हाम्रो करिब 1:30 बजे सम्पन्न बैठकले हामीले करिब 7वटा निर्णय गरेका छौँ। त्यो मध्ये एउटा निर्णय हो यो अब आउने सरकारलाई पर्ख र हेरको अवस्थामा राख्ने। दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा। आज नेपाली राजनीतिक इतिहासमा अत्यन्त बलवान, अत्यन्त उतार चढाव, जेल नेल झेल्नुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जन्मदिन, उहाँको जन्मदिन र सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ र उहाँको राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। भाषा आफै बुझ्नुहोला। नम्बर 3, हामीले यस गठबन्धन सरकारमा सहभागी हुनका लागि, सहभागी छलफल गर्नका लागि र आउने उत्पन्न हुने निर्णयका लागि सम्पूर्ण अधिकारको प्रत्यायोजन म संस्थापक, संरक्षक र वर्तमान नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीलाई दिएकोमा मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीलाई, केन्द्रीय सदस्यहरूलाई र सांसदहरूलाई, प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब म पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र नागरिक उन्मुक्ति पार्टीका हाम्रा सांसद पदाधिकारीहरू लगायत हाम्रो पार्टीको तर्फबाट हाम्रा पत्रकार मित्रहरूलाई कुनै जिज्ञासा भए हामीलाई सोध्नुहोस् र त्यसको समाधानको निमित्त, उत्तरोत्तरका निमित्त म मञ्चमा उभिएको उद्घोष गर्न चाहन्छु।